यामा धमाका भो, आगो भो, पटाका भो। चलचित्र पिताम्बरले आगो बाल्ने सम्भावना देखियो है। चलचित्र पिताम्बरको ट्रेलर हिजो मात्रै सार्वजनिक भएको थियो। हिजो सार्वजनिक भएको ट्रेलरले नेपाली चलचित्र क्षेत्रमा आँधी तुफान ल्याउन सफल भएको छ।
यस,
यस्तो अवस्था आउनेछ कि चैतको 29 गते नेपाली चलचित्र क्षेत्रमा पुरै बक्स अफिसमा हङ्गामा मचिन्छ। कस्तो होला त साँच्चै नै चलचित्र पिताम्बरको ट्रेलर कस्तो छ, दर्शकहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन् र चलचित्रभित्र केही राम्रा पक्ष केही नराम्रा पक्ष पनि छन् भनेर हल्ला चलिरहेको छ। साँच्चै नै के के छ त यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र पिताम्बरको ट्रेलर कस्तो लाग्यो एक शब्दमा भन्नुहोस् सर।
यस्तो छ सर, चलचित्र पिताम्बरको ट्रेलरलाई मैले एउटा वाक्यमा भन्नुपर्दा चाहिँ it's an electrifying and powerful trailer. यसलाई मैले भन्न चाहन्छु इलेक्ट्रिफाइङ छ र पावरफुल ट्रेलर छ, किनभने यो चलचित्रको ट्रेलर हेर्ने बित्तिकै नै एउटा तपाईँको चाहिँ हुन्छ नि शरीरबाट के एउटा के ऊर्जा आउँछ कि भन्ने टाइपको हुन्छ नि, बल निस्किन्छ कि, किनभने डेन्जर टाइपको मास एक्सन सिनेमा देखिएको छ। अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा नदेखिएको टाइपको खतरनाक एक्सन हुन सक्ने सम्भावना देखिएको छ। त्यही भएर यसलाई मैले एउटा वाक्य भन्न चाहन्छु, इलेक्ट्रिफाइङ एन्ड पावरफुल ट्रेलर।
सही हो, सही हो। अनिल सर, अब एक्सनले मात्रै त फिल्म चल्दैन, तपाईँलाई थाहा छ होइन?
हजुर हजुर।
एक्सनले मात्रै फिल्म चल्ने भए त सलमान खानको फिल्म सिकन्दर पनि चल्थ्यो होला होइन र? एक्सनले मात्रै फिल्म चल्दैन, चाहे त्यो जस्तो सुकै एक्सन होस्, मास एक्सन होस्, चाहे जस्तो सुकै होस्। के छ त कथावस्तु कहानी के कस्तो छ चलचित्रभित्र, कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ सर, यो चलचित्र पिताम्बरको विषयमा चर्चा गर्ने हो भने चाहिँ चलचित्रको कथावस्तु चाहिँ अलिकति कस्तो भने महिला हिंसा उत्पीडनसँग सम्बन्धित, समाजको शोषणसँग सम्बन्धित, अलिकति हुन्छ नि डिस्क्रिमिनेसनसँग सम्बन्धित मुभी हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किनभने चलचित्रको यो ट्रेलरबाटै हामीले अन्दाज लगाउन सक्छौँ। सुरुमै एउटा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ नि, एउटा भायोलिनको साउन्ड बज्छ कि, कस्तो मजाको साउन्ड के, कस्तो राम्रो चाहिँ यसमा चाहिँ साउन्ड जुन बिजिएमहरू युज गरिएको छ, मलाई एकदम बब्बाल लाग्यो बिजिएम चाहिँ। सुरुमै एउटा भायोलिन जस्तो बज्छ, त्यसपछि एउटा महिलालाई देखाउँछ होइन, आफ्नो बच्चासँग चाहिँ उनी चाहिँ खेलिरहेको हुन्छ, एउटा गरिब महिला होइन, अनि उनीमाथि पक्कै पनि केही शोषण भयो जस्तो टाइपको देखाएको छ, साडी चाहिँ फुकालेको जस्तो टाइपको देखाइएको छ होइन, हत्या नै गरिदिएको हो कि भन्ने टाइपको चाहिँ एउटा दृश्य पनि देखिएको छ। र महिलालाई चाहिँ पुरै हातै उठाएको पनि देखिएको छ होइन, प्ल्याट प्ल्याट पिटेको देखिएको छ, विशेष गरी प्रमोद अग्रहरीद्वारा चाहिँ त्यो काम भएको देखिएको छ। र त्यसपछि एउटा डायलग आउँछ, जब जब नारीको अस्मितामाथि प्रश्न उठ्छ, जब जब नारीको अस्मितामाथि प्रश्न उठ्छ, त्रेता युगमा राम, द्वापर युगमा कृष्ण र कलियुगमा पिताम्बरको जन्म हुन्छ। यस्तो पावरफुल डायलगको साथ यो फिल्मको ट्रेलर सुरु हुन्छ। र पिताम्बर, अब पिताम्बर भनेपछि अब एउटा त्यहाँ शोषणको कथा छ, नारीमाथि शोषण हुने कथा छ, यो कुरा चाहिँ हामीलाई प्रष्ट भयो। नारीलाई कुनै पनि हिसाबले चाहिँ शोषण गर्ने, दमन गर्ने, हत्या हिंसा बलात्कार गर्ने टाइपको एउटा कथा हुन्छ त्यहाँभित्र, त्यो कुरा देखिएको छ। प्लस यहाँ चाहिँ बाल हिंसासँग सम्बन्धित कथालाई पनि जोडिएको छ जस्तो लाग्छ कि तपाईँले देख्नुहुन्छ नि, एउटा चाहिँ त्यो मान्छे हुन्छ होइन, उसले चाहिँ पुरै त्यो टाउको काटिरहेको हुन्छ, मान्छे घाँटी नै काटिरहेको हुन्छ होइन, त्यो अलिक बच्चाहरूलाई पनि त्यसले चाहिँ अलिकति लखटी लखटी चाहिँ पुरै होइन मार्न खोजिरहेको हुन्छ होइन। भनेपछि ऊ चाहिँ जस भिलेनकै ग्रुपभित्रको एउटा चाहिँ खतरनाक एउटा चाहिँ गुन्डा हो भन्ने कुरा देखिएको छ होइन। भनेपछि बाल हिंसा र महिला हिंसा यो दुईटा कुरा चाहिँ मुख्य रहन देखिएको छ। र यो हिंसाको विरुद्ध अब कुनै न कुनै परिवारले त आउनु पर्यो नि त यसको विरुद्धमा उठ्नको लागि हो, त्यो विरुद्धमा उठ्नको लागि यो अब रावण होइन, अर्थात् एउटा असुर, नराम्रो गुन्डाहरू होइन, जति पनि आतताईहरू छ तिनीहरूको साम्राज्यलाई ध्वस्त गर्नको लागि एउटा व्यक्तिको जन्म हुन्छ, एउटा व्यक्ति उठ्छन्, एउटा व्यक्तिले सङ्घर्ष गर्छन्, त्यो व्यक्तिको नाम रहेको छ के पिताम्बर, यो देखिएको छ। र पिताम्बर को हुने भन्ने कुरामा चाहिँ अलिकति कौतूहलता थियो ट्रेलरभन्दा अगाडि चाहिँ, तर ट्रेलर आइसकेपछि चाहिँ पिताम्बर प्रष्ट रूपमा चाहिँ प्रदीप खड्का नै हुने देखिएको छ। र विशेष गरी अलिकति तराई क्षेत्रतिर चाहिँ गरिब गरिब परिवारको चाहिँ व्यक्तिलाई चाहिँ कस्तो किसिमको शोषण, हत्या, हिंसा हुनसक्छ, कस्तो किसिमको क्राइम हुनसक्छ, कस्तो किसिमको चाहिँ विभिन्न किसिमको हुन्छ नि अब तपाईँको चाहिँ अपहरण गर्ने होइन, बेचबिखन गर्ने यस्ता किसिमका कामहरू हुनसक्छ भन्ने कुराको चाहिँ कथा देखाएको छ जस्तो लाग्छ। एकदमै सेन्सिटिभ विषयलाई उठाइएको छ र पावरफुल तरिकाले प्रेजेन्टेसन गरिएको छ। त्यो कारणले गर्दा पनि धमाका हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि सर तपाईँले कथावस्तु त निकै नै तारिफ गर्नुभयो होइन, अब तपाईँलाई सिनेमाटोग्राफी कस्तो लाग्यो, एक्सन कस्तो लाग्यो होइन, चलचित्रको अब प्रेजेन्टेसन कस्तो लाग्यो तपाईँलाई होइन, यसको बारेमा पनि सर भनिदिनुहोस्। अब
यस्तो छ सर, अब यो चलचित्रभित्रको कथावस्तु मैले तपाईँलाई भने सबैभन्दा मलाई मन परेको भनेको चलचित्रभित्रको कथावस्तु चाहिँ अलिकति पावरफुल हुने देखिएको छ, त्यो चाहिँ मलाई एकदम मन परेको। र अर्को मलाई मन परेको भनेको चलचित्रभित्र चाहिँ प्रेजेन्टेसन पनि बब्बाल छ कि तपाईँले प्रेजेन्टेसन सोध्नुभयो नि, प्रेजेन्टेसन धमाका छ। प्रेजेन्टेसन हेर्दाखेरि तपाईँलाई यस्तो लाग्छ कि पुरा बलिउड फिल्म, साउथ इन्डियन फिल्महरू हेरिरहेको छु जस्तो फिल आउँछ। पछाडि बज्ने बिजिएम होइन, अनि एक्सनको चाहिँ लागि चाहिँ प्रयोग गर्ने हतियारहरू, अनि एक्सनको चाहिँ जुन त्यो गर्ने तरिकाहरू, सबै कुराहरू हेर्दाखेरि चाहिँ चलचित्रको एक्सन त यस्तो बब्बाल बवाले हुने देखिएको छ। टाउको काट्नेदेखि लिएर तपाईँको अब हातखुट्टाको फाइटदेखि लिएर बन्दुकको फाइटदेखि लिएर हरेक किसिमको फाइट हुने देखिएको छ। पुरा ट्रक स्रक पनि पड्काएको छ, देख्नुहुन्छ नि तपाईँले, ट्रकै पड्काएको छ, गाउँ नै जलाएको छ पुरै।
देखेको छु।
एउटा त देख्नुहुन्छ नि, एउटा कट्टु जस्तो लागेको मान्छे, त्यसको टाउको देखाएको छैन, सस्पेन्स छ जस्तो लाग्छ मलाई। त्यो कट्टु जस्तो लागेको मान्छेले के गर्छ थाहा छ, पुरै गाउँलाई नै सखाप गरिदिएको छ। आ भुट्टु टु टु यत्रो त्यो गोलोवाला मेसिन गन होइन, ल्याएर बाटा टाटा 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 हानेर त्यो त्यहाँ भुटिदिएको छ, सबलाई भुटिदिएको छ यार त्यसले यार। र त्यसपछि टक्क पुलिसहरूसँग बसेर टक्क यसरी बसेर होइन आगो जलेको ठाउँमा चाहिँ उसले हेरिरहेको छ। भनेपछि मेन सस्पेन्स मेन डाकु हुने हो कि भन्ने देखिएको छ कि त्यो व्यक्ति चाहिँ, त्यो मेन मेसिन गन हान्ने व्यक्ति। कता कता त्यो व्यक्ति मलाई प्रमोद अग्रहरी हुन् कि जस्तो पनि लागिरहेको छ। तर मेन यो फिल्मको सस्पेन्स चाहिँ त्यहाँनिर गएर लुकेको छ कि जस्तो चाहिँ मलाई फिल भएको छ है। हुन त अब अर्कै हुन पनि सक्छ, मेरो एउटा चाहिँ अनुमान है। प्रेजेन्टेसन धमाका छ, विशेष गरी एक्सनको प्रेजेन्टेसन बब्बाल छ। प्रदीप खड्काले पनि बब्बाल स्टन्टहरू गरेका छन् होइन, प्रदीप खड्काले हात हतियारको फाइट पनि बब्बाल गरेका छन् होइन। उनको एक्सनलाई पनि साँच्चै सल्युट गर्नुपर्ने खालको एक्सन छ। मान्छेको टाउको काट्नेदेखि लिएर होइन, उचालेर फाल्नेदेखि लिएर, पछार्नेदेखि लिएर, घुँडामा लएर ठोकाउनेदेखि लिएर होइन, बक्सिङ हान्नेदेखि लिएर हरेक एक्सनमा चाहिँ पावरफुल प्रेजेन्टेसन छ।
हरेक कुरा
अनुप विक्रम साईको पनि एक्सन हेर्नुहुन्छ नि बब्बाल छ।
बवाल
पहलवान हुन्छन्, मान्छे एउटा हातले यसरी यसरी उचाल्छन्। अनि उनको नाम के हुँदो रहेछ भन न, यो ट्रेलरबाट थाहा भयो के, बछुवा के, नामै बछुवा के।
बछुवा।
उनले एउटा डायलग हान्छन् के, टाउको काटेर बिच मैदानमा ढलाउँछु, बछुवाको वादा भयो भनेर चाहिँ पुरा वादा गर्छन् के। उनी फेरि कस्तो टाइपको त्यहाँ रोलमा देखिन्छन् भने चाहिँ लगभग होइन अलि पहलवान होइन। अनि त्यहाँ चाहिँ मेन गुन्डाको चाहिँ मेन बोस डन चाहिँ प्रमोद अग्रहरी हुने देखिएको छ। प्रमोद अग्रहरी चाहिँ मेन डन, मेन बोस, र उनको दुईटा लेग, उनको दुईटा चाहिँ सपोर्टरहरू मेन हुने देखिएको छ। एउटा चाहिँ यता बछुवा यानि कि अनुप विक्रम साई, र अर्को चाहिँ फेरि यता दिव्यदेव।
दिव्यदेव।
अनि कस्तो छ भने यहाँनिर दिव्यदेवले फेरि के भन्छन् भने अर्काको गुलामी धेरै गरियो, अब पुरै साम्राज्यमा राज गर्नुपर्छ भन्ने त्यहाँ कुरा गरेका छन्। भनेपछि दिव्यदेव र बछुवा मिलेर यानि कि अनुप विक्रम साई दुईजना मिलेर चाहिँ यता प्रमोद अग्रहरीको साम्राज्य खोज्ने योजना पनि बनाइरहेको जस्तो टाइपको चाहिँ एउटा सिक्वेन्स त्यो पनि देखिएको छ है। र फेरि प्रमोद अग्रहरी भनेको फेरि चान्चुन भिलेन होइन, उनी देख्नु न एउटा सेतो बिल्डिङमा बसेर माथिबाट यस्तो गर्छन् भनेपछि उनको समाजमा एउटा ठुलै इज्जत, ठुलै प्रतिष्ठा, ठुलै पावर छ। र उनी त्यो लेभलसम्म पुग्नको लागि धेरैजनालाई मारेर चाहिँ धेरैजनाको चाहिँ शोषण गरेर, धेरैजनाको हत्या गरेर, हिंसा गरेर त्यो लेभलमा पुगेको रहेछ। त्यस्तो टाइपको कहानी देखिएको छ। र उनले विभिन्न व्यक्तिहरूको दमन शोषण गरे, हत्या हिंसा गरे। त्यहाँमध्येबाट एउटा व्यक्ति चाहिँ अब रिभेन्जको लागि आउँदैछ, त्यो व्यक्ति रहेको छन् पिताम्बर। पिताम्बरको इन्ट्रीमै तपाईँले देख्न सक्नुहुन्छ नि, पिताम्बरले प्रदीप खड्काले पुरा एउटा चाहिँ यस्तै सभा भइरहेको ठाउँ हुन्छ, माछे गएर पुरै यसरी चाहिँ त्यो चक्कु चाहिँ पुरै होइन यसरी लिएको हुन्छ, पेटमा गाडिदियो कि टाउको काटिदियो, अलिकति ठ्याक्कै त देखिएको छैन, तर त्यहाँ मान्छे उनले चाहिँ मार्छन् सिधै। त्यसपछि पुलिसहरू आएर पुरै समात्छ उनलाई, तर उनी मान्छे मार्दा पनि त्यहाँ खुसी भइरहेका छन्। भनेपछि उनी पनि एक हिसाबको रिभेन्ज पनि लिने खालको, तर ग्याङ्स्टर टाइपको, डोनै टाइपको उनी पनि रहने देखिएको छ। यहाँ डोनै डनको फाइट हुने देखिएको छ। एउटा डन चाहिँ आफ्नो रिभेन्जको लागि लागिरहेको छ होइन, आफ्नो चाहिँ परिवारको आफ्नो चाहिँ हुन्छ नि एउटा चाहिँ केही होला नि त, उनलाई सानोमा उनको आमालाई चाहिँ सायद मारिदिएको हो कि जस्तो टाइपको देखिएको छ। यता चाहिँ मैले जहाँसम्म लाग्छ चाहिँ सुरक्षा पन्तको चाहिँ दृश्य एउटा देख्दाखेरि के देख्नुहुन्छ नि, एउटा बच्चासँग उनी खेलेकी हुन्छ नि, अनि उनलाई चाहिँ साडी साडी खोलेको टाइपको चाहिँ एउटा दृश्य देखिएको छ। भनेपछि त्यो बच्चा सायद प्रदीप खड्का हो कि पछि ठुलो भएर चाहिँ आफ्नो रिभेन्ज लिने, त्यस्तो मलाई लागिरहेको छ। सस्पेन्स है हल्का देखिएको, यो चाहिँ देखिएको छ। भनेपछि डन यता प्रदीप खड्का पिताम्बर पनि डनै टाइपको, तर आफ्नो रिभेन्जको लागि लागेको डन, र उनी चाहिँ प्रमोद अग्रहरीको साम्राज्य ध्वस्त गर्न लाग्दैछन्। र त्यो साम्राज्य ध्वस्त गर्ने क्रममा अब उनले विभिन्न गुन्डाहरूसँग फाइट खेल्छन्, ध्वस्त त पक्कै पनि गर्छन् होला, तर कसरी गर्छन् भन्ने कुराको मुख्य कथावस्तु रहने मैले अनुमान लगाएको छु। त्यसपछि अर्को एउटा पनि डायलग देख्न सकिन्छ, सियालहरूको झुन्ड बोकेर बाघसँग सिगौरी खेल्न सोच्दैछस् भनेर भन्छन् है। अनि तेरो यो रावण राज मैबाट समाप्त हुन्छ, त्यो पनि किस्ता किस्तामा।
कडा
डायलगहरू डेन्जर डेन्जर छ नि त नि। त्यसपछि अर्को पनि एउटा डायलग देख्न सक्नुहुन्छ, घाइते बाघ झन् बलियो हुन्छ, नाम के हो यसको भनेर सोद्धाखेरि चाहिँ अनि त्यसपछि न कसैको दाई न कसैको भाइ इन्सपेक्टर राई भनेर फेरि यता दयाहाङ राई आउँछन्।
दयाहाङ राई।
भनेपछि दयाहाङ राई चाहिँ पुलिस देखिएका छन्, र पुलिसको पनि मेन कमान्डर चाहिँ फेरि को हुन्छन् भन्दाखेरि चाहिँ सौगात मल्ल।
सौगात मल्लले भन्छन् परासीको राशिमा गरम हावा हाबी भएको देखेँ भन्दै पुरा प्रदीपलाई उसले कुट्छ कि, प्रदीप खड्कालाई के डेन्जर कुट्छ कि प्रदीप खड्कालाई। परासीको राशिमा गरम हावा हाबी भएको देखेँ अरे होइन। अनि यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो भनेर चाहिँ सौगात मल्ल आएको देखेँ। यसरी सौगात मल्ल पनि अब पुलिसको मेन एउटा चाहिँ कमान्डो होइन, यस्तै अलि ठुलो पोजिसनको मान्छे हुने देखिएको छ होइन। र उनले चाहिँ अब त्यो परासी भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ हत्या हिंसाको काण्ड घटेको घटै छ। अब त्यो प्रचण्ड त्यो एउटा चाहिँ हत्या हिंसा चलिरहेको बेलामा चाहिँ त्यो सबै चिजलाई रोक्नको लागि चाहिँ यता चाहिँ फेरि सौगात मल्ल आउने देखिएको छ। भनेपछि यहाँभित्र चाहिँ अब गुन्डा गुन्डाको पनि फाइट चल्ने, यता पुलिसले पनि फेरि गुन्डाको पछि लाग्ने हत्या हिंसा रोक्नको लागि होइन। भनेपछि यहाँभित्र चाहिँ पुरै मसला नै मसला मिसिएको जस्तो टाइपको देखिएको छ मुभी हेर्दाखेरि। लभ स्टोरी पनि कनेक्ट हुने देखिएको छ। विशेष गरी यता दिव्या रायमाझी चाहिँ मिरा भन्ने व्यक्तिको रोलमा देखिएकी छिन् जस्तो देखिएको छ। उनले मन पराउँदै रहेछन् यता होइन, के अरे प्रदीप खड्कालाई, र उनले आफ्नो माया चाहिँ सार्दाखेरि चाहिँ माया त आत्मा भएको व्यक्तिसँग गरिन्छ तर मेरो त उहिले चाहिँ आत्मा मरिसकेको भनेर यस्तो टाइपको डाइलग हानेको पनि देखिन्छ प्रदीप खड्काले होइन। भनेपछि प्रदीप खड्का चाहिँ माया प्रेम भन्दा पनि बढी आफ्नो परिवारमा भएको जुन दमन शोषण हत्या हिंसा घटना छ नि त्यसको रिभेन्जमा चाहिँ एकदमै एकदमै जीव ज्यान दिएर लागेको अवस्था देखिएको छ। यो हिसाबले प्रेजेन्टेसन पनि एकदमै पावरफुल छ। चारतिरबाट धमाका तरिकाले के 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 जोडेर चाहिँ एकदमै मजाले चाहिँ प्रेजेन्टेसन गरिएको छ फिल्मलाई। र सिनेमेटोग्राफी हेर्नुहुन्छ भने पनि, खिच्ने तरिकाहरू हेर्नुहुन्छ भने पनि आमामामा है, नेपाली फिल्म जस्तो पनि देखिएको छैन, साउथ इन्डियन बलिउड फिल्महरू जस्तो टाइपको देखिएको छ। एकदमै त्यो खर्च गरेर चाहिँ खिचिएको छ, खर्च गरेर चाहिँ भिएफएक्सहरू युज गरिएको छ, खर्च गरेर चाहिँ भिडियो क्वालिटीलाई चाहिँ टप नच बनाउने, एकदमै धमाका तरिकाले एडिटिङ गर्ने र स्टोरी फ्लोलाई एकदमै पावरफुल बनाउने प्रयास गरिएको छ। यो चाहिँ मैले चाहिँ ट्रेलरभित्र देखेँ। र बिजिएमको पार्ट त बबाल लाग्यो मलाई, एक्सनको बिजिएम आमामा, त्यसपछि तपाईँको एउटा चाहिँ दर्दनाक सिनहरूमा होइन, एउटा चाहिँ रुवाउने सिनहरूमा बज्ने बिजिएमहरू हरेक चिज चाहिँ मलाई सुरुवातकै बिजिएम मलाई त भायोलिनबाट स्टार्ट हुन्छ नि, त्यो बिजिएम नै मलाई बब्बाल लाग्यो। त्यसपछि प्रदीप खड्काको एक्सनको बेलाको बिजिएम पनि बब्बाल लाग्यो, बब्बाल छ बिजिएम पनि। ओभरअलमा मुभी त मास्टरपिस नै हुने चाहिँ मैले सम्भावना देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, यो चलचित्रको ट्रेलरभित्र तपाईँलाई चित्त नबुझेका कुरा के के छन् यसो भनिदिनुहोस् न।
यस्तो छ त, हल्का फुल्का मलाई चित्त नबुझेको कुरा पनि छ कि ट्रेलरभित्र चाहिँ, किनभने सुरुमै मैले भेटेको है, लगभग एकचोटि मैले ट्रेलर सुन्ने बित्तिकै मैले भेटेको कि एउटा चाहिँ सबैभन्दा मुख्य मैले भेटेको यो चलचित्रभित्रको कमी कमजोरी चाहिँ अलिकति डायलग स्पष्ट छैन। कस्तो भने पछाडिको बिजिएम अलिक चर्को भयो, डायलग बोल्ने बेलामा त बिजिएमलाई अलिकति के गर्नुपर्छ, त्यो बिजिएम साउन्डलाई डाउन गर्नुपर्छ र डायलग ठ्याक्कै बोलेर सकिने बित्तिकै बल्ल त्यो फेरि बिजिएमको साउन्ड फेरि चाहिँ हाईमा आयो भने बल्ल राम्रो हुन्छ नि त।
डाउन गर्नु पर्यो।
थोरै साउन्ड इन्जिनियरिङमा अलिकति प्रब्लम भएको कि जस्तो टाइपको देखिएको छ कि सर। र मैले सुरुमा एकचोटि ट्रेलर हेरेँ, मैले डायलग राम्रोसँग बुझ्दै बुझिनँ कि, दोस्रो पटक पनि हेरेँ बुझे बुझे चाहिँ भयो, तर ठ्याक्कै शब्द के भन्यो यार भन्ने टाइपको भयो। त्यस्तो अवस्था त फेरि फिल्म हेर्ने बेलामा पनि आयो भने त फेरि त त्यो त झ्याउ हुन्छ त्यसरी त होइन। त्यही भएर डायलग चाहिँ जहाँसम्म मलाई लाग्छ एउटा पावरफुल डायलग राखेर मात्रै हुँदैन, पावरफुल डायलग लेखेर मात्रै हुँदैन, त्यो स्पष्ट पनि हुनु पर्यो, त्यो दर्शकहरूले मजाले प्रष्टसँग बुझ्ने पनि हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। डायलग बोल्ने तरिकाहरू त सबै कलाकारको बब्बाल छ, एकदमै बबाल तरिकाले। अब यता प्रदीप खड्काको पनि स्वर अलि वजनदार देखिएको छ यो फिल्मको डायलगहरू बोल्ने बेलामा होइन। त्यसै गरी यता बछुवा यानि कि अनुविक्रम साईको डायलगहरू पनि एकदमै राम्रो लाग्यो। सबैको डायलग एकदमै बोल्ने तरिका बब्बाल छ, तर बिजिएमले अलिकति खाइदिएको हो कि डायलगलाई भन्ने टाइपको भयो कि, बोलेको आवाज चाहिँ अलि प्रष्ट भएन है, मलाई त्यस्तो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले एकचोटिमै सर बुझ्नुभयो कि अथवा के भयो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। जस फिल्म हेर्ने बेलामा पनि त्यस्तो चाहिँ हुनु भएन, के भन्यो यार के भन्यो यार भन्दा भन्दै फेरि गयो भने त फेरि फिल्म त झ्याउ हुन्छ। त्यही भएर डायलग्स चाहिँ एकदमै प्रष्ट हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। त्यो चाहिँ अलिकति मैले थोरै कमी कमजोरी चाहिँ मैले देखेँ ट्रेलरभित्र एउटा चाहिँ। र अर्को भनेको चाहिँ अब आर्यन सिग्देल पनि छन् भन्ने कुरा थियो होइन, तर आर्यन सिग्देललाई चाहिँ देखाइएन। हुन त अब सस्पेन्स राख्न पनि खोजिएको होला अथवा केमियो मात्रै होला जसरी चाहिँ छक्का पन्जा 5मा थियो, त्यो कारणले गर्दा चाहिँ अब उनलाई नदेखाएको पनि हुनसक्छ, लगभग देखाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ एउटा मेरो विचार। त्यो पनि मलाई अलिकति थोरै कमी रहेको हो कि भन्ने चिज लागेको, नत्र भने त ओभरअलमा त बब्बाल छ, धमाका छ। यत्तिको ट्रेलर बन्नु त बबाले हो। यत्तिको ट्रेलरबाट के प्रमाणित हुन्छ भने नेपाली फिल्म इन्डस्ट्री पनि अब अप माथि गएको छ। अब नेपालको फिल्महरू नेपालमा मात्रै होइन, इन्डियामा, बङ्गलादेशमा, पाकिस्तानमा, श्रीलङ्का जति पनि ठाउँ छ नि हिन्दी भाषा बुझ्ने ठाउँ, सब ठाउँमा चलाएर धमाका पिट्नुपर्छ, आगो बाल्नुपर्छ भन्ने कुराको सुरुवात गर्नको लागि पिताम्बरले एउटा बाटो खोल्छ कि भन्ने सम्भावना देखिएको छ। किनभने फिल्म नेपाल मात्रै होइन इन्टरनेसनल मार्केटमा चल्ने खालको फिल्म भन्ने प्रश्न देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी चैतको 29 गते रिलिज हुने चलचित्र पिताम्बरले कतिको धमाका मचाउला, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँलाई चाहिँ ट्रेलर कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यत्रा सुपरस्टार हिरोइन होइन, यत्रा चाहिँ कलाकारहरू भएको फिल्म पक्कै पनि धमाका हुन्छ भन्ने अनुमान चाहिँ गरिएको छ। तर के होला तपाईँहरूको चाहिँ विचार के छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.
Bye bye.